सैद्धान्तिक प्रश्न छ। अब सबैभन्दा मेजर कुरा मैले यहाँ उठाउन खोजेको के हो त भने शिक्षक चाहिँ कसका हुन्? अहिलेसम्म हामी सङ्घीय सरकारका शिक्षक चाहिँ भइरहेको अवस्था छ। त्यसो भएर पनि सङ्घीय सरकारका शिक्षक भएको कारणले स्थानीय सरकारले त्यो कुराहरूलाई हामीले सङ्घ र स्थानीय सरकारको बिचको चाहिँ जुन कुराहरू नमिलिरहेको चाहिँ कुराहरू छ। त्यसैले हामीले चाहिँ यो शिक्षक कसका हुन् भन्ने खालको कुरा क्लियर गरेर जबसम्म हामीले शिक्षकलाई अब हामी अघि भर्खरै कुरा उठ्यो कि कहाँसम्म सरुवा गर्ने, त्यो स्थानीय तहका हुन् कि प्रदेशका हुन् कि सङ्घका हुन्। सङ्घका भयो भने हामीले एक ठाउँबाट एउटा पालिकाबाट अर्को पालिकाबाट त्योभन्दा माथिल्लो निकायले पठाउन सक्यो। तर प्रदेशका स्थानीय तहका शिक्षक हुन् भने स्थानीय तहभित्रै रहने भयो, त्यसको एकाउन्टेबिलिटी स्थानीय तहसँगै रहन्छ। त्यसो भएर पनि यो कुराहरूमा चाहिँ कतिपय चाहिँ काम गर्ने कुरा प्रशासनिक कामहरूमा जसरी अहिले पनि स्थानीय तहमा गए पनि जुन किसिमको प्रशासनिक कर्मचारीहरूको एकाउन्टेबिलिटी जहाँ जहाँबाट नियुक्ति भएको छ त्यहाँ त्यहाँ छ, त्यस्तै शिक्षकहरूको सन्दर्भमा पनि त्यो कुराहरू नभएसम्म हामीले मिलाउन सकिँदैन। जस्तै स्थानीय शिक्षक स्थानीय तहबाट नियुक्ति हुने अथवा केन्द्रबाट अथवा प्रदेशबाट, यो कुरा चाहिँ सबैभन्दा मेजर कुरा हो। त्यसैले शिक्षक कसको हो भन्ने खालको कुरा क्लियर गरेर मात्रै यो चाहिँ अरू किसिमको कुरा सरुवा कहाँबाट हुने अथवा चाहिँ यो के गर्ने भन्ने विषय चाहिँ के गर्न सकिन्छ भनेदेखि क्लियर गर्न सकिन्छ। त्यसैले हामीले यो कुरालाई क्लियर गर्न आवश्यक छ।